नमस्कार, यहाँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सकारात्मक सन्देश प्रवाह गरी चिन्तालाई चिन्तनमा रूपान्तरण गर्ने अभिप्रायका साथ मैले यहाँहरूको लागि नयाँ नयाँ मोटिभेसनल भिडियो ल्याउने प्रयास गरेको छु। यो प्रयासमा यहाँहरूले पनि साथ दिनको लागि र कुनै पनि भिडियो नछुटाउनका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब आजको प्रसङ्गमा म जान चाहन्छु। के तपाईँलाई आफ्नो शारीरिक अवस्था अर्थात् बनावट देखेर कहिलेकाहीँ खिन्नता हुन्छ अथवा अरूको शारीरिक बनावट देखेर ईर्ष्या पैदा हुन्छ? अझ भनौँ, अरूको हरेक कुरा राम्रो लाग्छ। यदि त्यसो हो भने तपाईँको लागि यी सबै कुरा घातक सिद्ध हुन्छन्। भगवानले तपाईँलाई जुन स्वरूपमा पैदा गर्नुभयो त्यसको पछाडि पनि जरुर कारण छ। हामीले कारण नबुझिकनै चिन्ता व्यक्त गरिरहेका छौँ भने मान्नुहोस् तपाईँले आफूभित्रको हिरा चिनिरहनु भएको छैन, आफ्नो विशेष विशेषता चिनिरहनु भएको छैन वा आफू केका लागि जन्मिएको हो भन्ने तथ्य नै बुझिरहनु भएको छैन। अझ सरल भाषामा भन्नुपर्दा तपाईँको सबल पक्ष र तपाईँलाई जे चाहिने हो त्यो पहिचान गर्न सक्नु भएको छैन। मैले तपाईँको लागि एउटा प्रसङ्ग यहाँनिर जोड्न चाहन्छु। एक दिन अत्यन्तै तिर्खाएको हरिण पानी खान खोलामा झर्यो। पानी खाँदै गर्दा उसले आफ्ना रहर लाग्दा सिङ देख्यो। आहा, कति रहर लाग्दा मेरा दुवै सिङहरू, मेरी पोथीले पनि यही सिङ देखेर मन पराएकी होली, उसले मनमा नै भन्यो। उसले आफ्नो खुट्टा हेर्यो। रहर लाग्दो ज्यानमा टाँसिएको खिरिलो अर्थात् मसिना खुट्टा उसलाई पटक्कै मन परेन। मेरा गोडा मात्र नराम्रा र साना छन्, अरू त सबै कुरा राम्रो छ, उसले सोच्यो। कहाँ राजाले लगाउने सिरपे जस्तो सिङ, कहाँ सिङकी खुट्टा। अघिदेखि हरिणलाई पछ्याइरहेको भोको सिंहले अचानक ऊमाथि हमला गर्यो। कसो कसो हरिण फुत्कियो। हरिण अघि अघि, सिंह पछि पछि, दुवै आफ्नो जीवन बचाउनका लागि दौड्न थाले। खुला मैदान पार गरेपछि जंगल आयो। जंगल पुग्न लागेपछि हरिणमा बाँच्ने आशा पलायो। अचानक एउटा ढलेको रुख छेउबाट पार हुँदै गर्दा हरिणको सिङ रुखको टोड्कामा अड्कियो। सिङ निकाल्ने प्रयास गर्दै गर्दा हरिणले सोच्यो, कस्तो हरिलट्टक रहेछु म। जुन खुट्टालाई नराम्रो सोच्थे त्यसले ज्यान बचाइदियो, जसमाथि गर्व गर्थे त्यसैले ज्यान लिने भयो। नभन्दै हरिण अड्किएको मौका छोपी सिंहले आक्रमण गर्यो र उसको ज्यान लियो। यो प्रसङ्गमा भनिए चाहिँ सधैँभर तपाईँको सबल पक्षले साथ दिँदैन। सबल मानिएको पाटो जिन्दगीको उल्झन पनि बन्न सक्छ। स्मरण गर्नुहोस् त एकपटक, एसिड आक्रमण त्यही युवतीमाथि भएको छ जुन सुन्दर छिन्। तर जुन पक्षलाई हामीले उपेक्षा गरिराखेका हुन्छौँ त्यही पक्षले हामीलाई समस्याहरूबाट शानदार तरिकाले अवतरण गराइराखेको हुन सक्छ। आज म तपाईँलाई केही व्यक्तिका दृष्टान्त दिन चाहन्छु जसले तपाईँमा उत्साहको सञ्चार गर्न सकोस्, हौसला बढाउन सकोस् र आफ्नो जिन्दगीलाई सबल र सक्षम बुझ्न मद्दत मिलोस्। जीवनको प्रारम्भिक अवस्थामा पोलियोबाट प्रभावित र पछि स्पाइनल समस्याबाट समेत पीडित बन्न पुग्नुभएकी फ्रिडा कहलो 20औं शताब्दीको प्रसिद्ध कलाकार हुनुभयो, जसका चित्रहरू आज पनि उत्तिकै प्रसिद्ध छन्। कलालाई माया गर्नेहरू आज पनि उहाँलाई आदर्श पात्रका रूपमा लिन्छन्। त्यो बेला उहाँले आफ्नो शारीरिक अवस्थालाई सरापेर बसेको भए आजसम्म उहाँको सफलताको चर्चा हुने थिएन र उहाँका अनुयायीहरू कोही पनि हुने थिएनन्। उहाँले शरीरको अवस्थामा चिन्ता गर्नुभन्दा कलालाई प्रेम गर्नुभयो र त आज उहाँको जीवनपछि पनि करोडौंले उहाँलाई प्रेम गरिरहेका छन्। स्टेफेन हकिङ यसको अर्को उदाहरण हुनुहुन्छ जो सर्वस्व रूपमा पक्षघातबाट प्रभावित हुनुहुन्थ्यो। जब उहाँ 21 वर्षको हुनुहुन्थ्यो उहाँलाई भनियो कि अब 2 वर्ष मात्र उहाँ बाँच्न सक्नुहुन्छ, जबकि उहाँ 76 वर्षसम्म बाँचेर विज्ञानको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभयो। भोइस सिन्थेसाइजरको माध्यमले सञ्चार गर्दै आँखा र टाउको सहाराले व्हील चेयरमा बसेर विभिन्न खोजमा जीवनभर तल्लीन हुनुभयो र इतिहासमा आफ्नो नाम सुनौलो ढङ्गले दर्ज गर्न सक्नुभयो। एउटा असामान्य व्यक्तिको योगदानले आज विज्ञानको विकासमा मद्दत पुगेको छ। आज हजारौं वैज्ञानिकहरू उहाँका अनुयायी भएर खोजमा लागिरहनु भएको छ। अर्कोतर्फ तपाईँले पनि निक भुजिकको नाम सुन्नुभएकै होला, जसका दुवै हात खुट्टा छैनन् र पनि उहाँले आफूलाई संसारमाझ उत्प्रेरक व्यक्तिका रूपमा स्थापित गराउनु भएको छ।
कुनै बेला आत्महत्याको समेत प्रयास गरेका निकले आफूलाई मात्र होइन, संसारलाई बदल्ने महान अभियानमा समर्पित गर्नुभएको छ। आज आफू जस्तै शारीरिक रूपले कमजोर व्यक्तिहरूको सहयोगार्थ संस्था सञ्चालन गर्नुका साथै विभिन्न टक सो कार्यक्रम पनि चलाउँदै आउनु भएको छ। उहाँद्वारा अभिनीत चलचित्र the butterfly circus हेर्न लायक र सकारात्मक सन्देश प्रवाह गर्न सफल भएको छ। यदि तपाईँले हेर्नु भएको छैन भने एकपटक हेर्न म आग्रह गर्दछु, जसले तपाईँमा पनि ऊर्जा भर्नेछ। विश्वमा यस्तै हजारौं उदाहरण छन् जसले जिन्दगीको सुन्दरता शरीरमा होइन, काम र लगनशीलतामा देखे। उनीहरूले अरूलाई उदाहरण मात्र दिएनन्, आफू उदाहरणीय भएर देखाए। उनीहरूले शरीरसँग हारेनन्, शरीरको सहाराले सफलताका सिँढीहरू चढेका छन्। एकछिन नेपालकै कुरा गरौँ। नेपालका कमल लामिछाने जो पहिलो दृष्टिविहीन हुनुहुन्छ, जसले जापानको टोकियो युनिभर्सिटीबाट विद्यावारिधि प्राप्त गर्न सफल हुनुभयो। उहाँ हजारौं दृष्टिविहीनका लागि प्रेरणाको स्रोत हुनुहुन्छ। सुन्दर आँखा भएकाहरूलाई समेत पछाडि पार्दै उपलब्धिको उचाइ चुम्न उहाँको लागि कम सङ्घर्षपूर्ण थिएन। यद्यपि हिम्मतका साथ अगाडि उहाँ सङ्घर्षको मैदानमा डटिरहनुभयो। त्यो दृष्टान्त हाम्रो जीवनमा पनि लागू गर्न सकिन्छ, यदि दरिलो चाहना र दृढ इच्छा शक्ति हुने हो भने मात्र सफलता मिल्दछ। खगेन्द्र थापा मगर सानो भएकै कारण विश्वकै सबैभन्दा होचो मान्छेको रूपमा गिनिस बुकमा नाम लेखाउन सफल हुनुभएको थियो। उहाँले 27 वर्षको उमेरमा यस संसारबाट बिदा लिनुभयो र पनि सधैँभरि उहाँलाई सम्झिरहनेछ नेपाली समाजले। उहाँ जन्मिँदा श्रापको साप ठान्ने उहाँकै आफन्तले गिनिस बुकमा नाम लेखाउँदा ताली बजाएको हामीले बिर्सनु हुँदैन। त्यसैगरी नेपालकै सबैभन्दा अग्ला व्यक्तिको रूपमा नाम लेखाउन सफल राजन अधिकारी हुनुहुन्छ। उहाँलाई सुरुका दिनमा मानिसहरूले निकै गिज्याएका थिए। उहाँलाई आफ्नै उचाइ भार लागेको थियो होला, तर त्यही उचाइले उहाँलाई नेपालमा मात्र नभएर अन्य मुलुकमा पनि चिनायो। अग्लो मान्छेको पहिचान शरीर जस्तै अग्लो भएको तथ्यलाई हामीले बिर्सनु हुँदैन। हामी कसरी बिर्सन सक्छौँ झमक कुमारी घिमिरेलाई, जसका सिर्जनाले सङ्घर्ष के हो भन्ने सिकाएका छन्। पक्षघातबाट प्रभावित उहाँ बोल्न सक्नुहुन्न, दुवै हात चल्दैनन्, यद्यपि खुट्टाको सहायताले लेखेर दर्जनौं कृतिहरू प्रकाशन गर्नुभएको छ। जीवन काँडाकी फूल कृतिका लागि नेपालकै प्रतिष्ठित मदन पुरस्कारबाट सम्मानित हुनुभएको छ। अवहेलनाका कैयौं श्रृङ्खलाहरू उहाँले पार गरेर आज लाखौं व्यक्तिका लागि प्रेरणादायी पंक्तिको अग्रभागमा हुनुहुन्छ। आज उहाँको सफलता लामो सङ्घर्षपछि मात्र प्राप्त भएको हो र सबैभन्दा ठुलो कुरा आफूलाई स्वीकार्नु हो भन्नेमा दुई मत हुन सक्दैन। अनि हामीले सोच्छौँ कि मेरो यो पक्ष कम भयो या त्यो पक्ष ज्यादा भयो, मेरो आँखा निकै साना भए या निकै ठुला भए, नाक चुच्चो भयो या थेप्सो भयो, कपाल छोटो हुँदा पनि चिन्ता र कपाल निकै लामो हुँदा पनि चिन्ता गर्नेको जमात भेटिन्छ। गालामा कोठी छ भनेर चिन्ता गर्नेले त्यो कोठी आफ्नो पहिचान हो भनेर बुझ्न सक्नुपर्छ। लामो कपाल हुनेले सौन्दर्य हो भनेर बुझ्यो भने र नहुनेले कपाल नभएकै कारण कपाल स्याहार गर्दा खर्च हुने समय अन्य रचनात्मक काममा लगाउन पाएको छु भनेर सोच्यो भने खुसी मिल्छ। शरीरको रङ कालो भएर पनि केही फरक पर्दैन यदि सोच सेतो अर्थात् सफा र सकारात्मक छ भने। हामीलाई सोचले अगाडि बढाउने हो, शरीरले होइन। आज छिमेकी अथवा सँगै पढेको साथी वा आफन्तहरू चार पाङ्ग्रेमा गुडिरहेको देखेर आत्तिनुभन्दा म पैदल नै हिँड्दा वा साइकल चलाउँदा शारीरिक रूपमा तन्दुरुस्त छु भनेर सोच्नुपर्ने होइन र? अरूको घर ठूलो देखेर मन कुडाउनुभन्दा त्यस्तै घर बनाउन मेहनत गरौँ। यदि सकिन्न भने घरको स्याहार गर्नमा लाग्ने समय कमसेकम अरू सकारात्मक काममा खर्च गरिराखेको छु भनेर सोचौँ। आज मसँग के छ भन्नेमा भन्दा पनि हामी मसँग के छैन भन्ने कुराको पछि लाग्दा भएको खुसी पनि गुमाइराखेका छौँ। आफूभित्रको शान्ति नचिनेर शान्ति खोज्न मन्दिर, मस्जिद, चर्च, गुम्बाहरूको कोलाहलमा पुगिरहेका पनि हुन सक्छौँ। शान्ति आफूभित्रै खोजौँ। सम्मान पहिले आफूले आफूप्रति पनि गरौँ र सबैभन्दा ठुलो कुरा आफू जस्तो छौँ त्यस्तै रूपमा स्वीकारौँ। तपाईँको शरीरले साथ तब मात्र दिन्छ जब यसलाई तपाईँले सम्मान दिनुहुन्छ। आज आँखा सानो भएर नआत्तिनुहोस्। तपाईँ बाँच्नका लागि तपाईँको सुन्दर सिप हुन आवश्यक छ। तपाईँका खुट्टा कमजोर होलान् तर मन कमजोर नबनाउनुहोस्। तपाईँका हात नहोलान् तर जिन्दगी जिउन तपाईँभित्र हिम्मत छ भन्ने नबिर्सनुहोस्।
जिन्दगी निकै सुन्दर बनाउन सकिन्छ जब सोच सुन्दर हुन्छ। भर्खर मात्र तपाईँले घरको पर्दा खोलेर बाहिर हेर्नुहोस् त, हावा चलिरहेको छ, रुखका पातहरू हल्लिरहेका छन्, घाम रोकिएको छैन, खोलाहरू बगिरहेकै छन्, सृष्टि सुन्दर ढङ्गले चलिरहेकै छ। तपाईँ पनि सकारात्मक सोच राखेर शरीरलाई माया गर्दै अगाडि बढ्नुहोस्, सफलताले आफै एक दिन पछ्याउनेछ। शरीर मात्र सुन्दर होइन, सोच सुन्दर बनाऊ अबदेखि। धन्यवाद। यहाँलाई आजको प्रेरणादायी सन्देश कस्तो लाग्यो? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मन पर्यो भने यसलाई लाइक र सेयर गर्न सक्नुहुनेछ। अन्य भिडियो नछुटाउनका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई म तपाईँकै साथी दिनेश खड्का बिदा भएँ। फेरि भेटौँला। नमस्ते, जय नेपाल।